कार्यक्रम तिम्रो कथा मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा न्यानो अभिवादन छ म भरत घिमिरेको तर्फबाट। आज पनि तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम तिम्रो कथा मेरो आवाजमा भरत घिमिरेको साथमा। यसै गरी आउँदै गरेको हिन्दूहरूको, नेपालीहरूको महान चाड विजयदशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति छाओस्, सुख समृद्धि छाओस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी सदा झैँ तिम्रो कथा मेरो आवाज मार्फत कहिले गीत, कहिले गजल, कहिले कविता, कहिले कथा झैँ आज पनि एउटा सानो सत्य घटनालाई, सत्य भावनालाई, सत्य कथालाई लिएर आएको छु। जुन कथालाई लेख्नु भएको छ जिसु सुब्बाजीले। दार्जिलिङको कालिम्पोङमा घर भई हाल सिङ्गापुरमा कार्यरत हुनुहुन्छ। र यो एउटा काल्पनिक नभइकन सत्य घटना हो, सत्य कथा हो। उहाँले आफ्नो भावना सम्पूर्ण श्रोतावृन्दहरूमाझ बाँड्न चाहनुभएको छ। यसरी बाँड्दा उहाँको मन हलुका हुने बताउनु भएको छ। र आज म जिसु सुब्बाजीको सानो छोटो अति नै मिठो, अति नै मार्मिक भावनालाई भन्न गइरहेको छु। मेरो गल्ती के थियो र? विगतका कुरालाई स्मरण गर्दा आज पनि मेरा दुई नयन आँसुले छसल्किरहेका छन्। आँखामा फेरि बाढी आइरहेका छन्। परेलाहरूले ती बाढीलाई सामना गरिरहेका छन्। किन सक्दैन यो मन थामिन? आजसम्म आफैलाई बुझ्न सकिन। किन सक्दिन भुल्न त्यो क्षणलाई जुन क्षणमा हामी रमाएका थियौँ? कहिलेकाहीँ त सपना जस्तै लाग्छ र भर्खर सपनाबाट बिउजिँदै गरेको भान हुन्छ। कहिलेकाहीँ त आफैदेखि घृणा पनि लागेर आउँछ, तर मनमा तरङ्गहरू उठ्न थाल्छन् र भन्न थाल्छन्, हिम्मत नहार, हिम्मत नहार, म छु नि। हो, त्यही हिम्मतले नै जीवित छु। यो स्वार्थी मानिसहरूको भिडमा अब बाँच्न धेरै नै गाह्रो भएको छ, जसलाई आफूभन्दा पनि धेरै माया गरेको थिएँ, आफ्नो मन मुटु दिएको थिएँ, जसलाई मुटुभित्र सजाएर जुगौँ जुग बाँच्ने अठोट लिएको थिएँ। आज ती सपना पनि सबै चकनाचुर भएका छन्। एक मुटुबाट अर्को मुटु छुटिँदा साह्रै पीडा हुँदो रहेछ। आज ऊ मदेखि धेरै टाढा भएको छ। साँच्चै नै संसारको माया त क्षणिकभरको लागि मात्र हुने रहेछ भन्ने कुरा बल्ल यो मोडमा आएर अनुभव गर्दैछु। धेरै माया अनि विश्वास गरेको थिएँ,
Thank you for all of your love. I would be so lost without you by my side.
धेरै माया अनि विश्वास गरेको थिएँ,
I have a feeling 2011 will change our lives forever.
तर आज यही दुई शब्दले मलाई भताभुङ्ग बनायो।
Love forever and always.
आँखामा धेरै सपना थियो जसलाई पुरा गर्न अझै बाँकी नै थियो। कति सपनाहरू दबिए, कति सपनाहरू दबिए। सधैँ सोचिरहेँ हाम्रै बारेमा र चाहन्थे सबै सपनाहरू हामी दुई मिली पुरा गरौँला, तर सपना त सपनामै रह्यो। सपना देख्नु पनि बेकार जस्तो लाग्छ आजकल त। न त ती देखेका सपनालाई बिर्सन नै सक्छु, न त सम्झन नै सक्छु।
हो, धेरै माया अनि विश्वास गरेको थिएँ, तर आज यही दुई शब्दले मलाई भताभुङ्ग बनायो। आँखामा धेरै सपना थियो जसलाई पुरा गर्न अझै बाँकी नै थियो। सधैँ सोचिरहेँ हाम्रै बारेमा र चाहन्थे सबै सपनाहरू हामी दुई मिली पुरा गरौँला, तर सपना सपना नै रह्यो। आखिर माया दिएकै थिएँ, आखिर माया दिएकै थिएँ। सायद माया नाप्ने यन्त्र भइदिएको भए थाहा पाउँथ्यो होला मैले कति माया गर्थेँ भनेर, कति चाहन्थेँ भनेर। कुनै दिन थाहा पाउनेछौ, त्यो पनि बिना यन्त्र नै। कुनै दिन आभास हुनेछ तिमीलाई मैले गरेको माया, अनि नापतौल गर्नु मायाको। तर बिन्ती छ, त्यस पश्चात मेरो लागि नरुनु, मेरो लागि आँसु नखसाल्नु, किनकि तिमी जति रोए पनि मेरो लागि त्यो छेपारोको रुवाई हुनेछ। मेरो गल्ती के थियो र आखिर तिमी मदेखि टाढा भयो? यही नै जान्ने मेरो ठुलो इच्छा थियो र ठुलो इच्छा पनि छ, र त्यो इच्छा म बाँचुन्जेल पालिरहनेछु। त्यति मिठो थियो हाम्रो संसार, कसरी भताभुङ्ग भयो म आफै सोच्न सकिरहेको छैन। त्यो मिठो संसारमा रमाएका दिनहरू अझै पनि याद छ मलाई, अझै पनि झल्को आउँछ, यादले सताउँछ ती दिनहरू।
हाम्रो मिठो सम्बन्धमा कालो बादल छायो। हो, हाम्रो मिठो सम्बन्धमा कालो बादल छायो। अनायासै जिन्दगीमा कस्तो मोड आयो, अनायासै जिन्दगीमा कस्तो मोड आयो, अनायासै जिन्दगीमा कस्तो मोड आयो। हाम्रो मिठो सम्बन्धमा कालो बादल छायो। नजिक थियौ जब तिमी मेरो मनको तरेलीमा, नजिक थियौ जब तिमी मेरो मनको तरेलीमा, खेलिरहन्थ्यौ सधैँ तिमी यो।
हो, त्यही इच्छा जान्नको लागि भए पनि म अन्तिम साससम्म कुरिरहनेछु। त्यो इच्छा म बाँचुन्जेल पालिरहनेछु, त्यस कारण जान्नको लागि, केवल कारणकै लागि। मैले धेरै माया र विश्वास गर्थेँ, सायद त्यो गर्नु नै मेरो ठुलो भुल रहेछ, जुन भुललाई आज आएर म पश्चाताप गरिरहेछु। छुट्टिएर त म पनि कहाँ बाँच्न सक्थेँ र, तर धोकामा परेपछि बाँच्न बाध्य हुँदो रहेछ मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए सायद मिलन हुन्न थियो होला। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन माया गर्थे होला। तर आज बाध्यताले गर्दा छुट्टिएर बस्न पुगेँ, तिम्रो मुटुबाट अलग भएर बस्न पुगेँ।
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। ओ को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न। म त सधैँभरि
मैले विश्वास गर्नु नै ठुलो भुल रहेछ, जुन भुललाई आज आएर पश्चाताप गरिरहेछु। हुन त तिमीलाई के नै फरक पर्छ र मेरो पश्चातापमा। कहिलेकाहीँ सम्झन्छु त्यो दिन, जुन दिन तिमीले बाचा गरेको थियौ, सपनाहरू देखाएको थियौ, कति सहजैसँग भुल्यौ है। कहाँ लगेर बिसायो अहिले ती बाचा कसम अनि सपनाहरू। जिन्दगीभर झुटा सपना देखायो अनि झुटा बाचा दियो, तर मैले गरेको चोखो माया प्रेमको बदलामा मलाई के दियो? सिर्फ धोका, सिर्फ मलाई जिउँदै लास बनायो र त्यो लासलाई जलायो मात्र। जिन्दगीभर मेरो मनमा एउटै कुरा खेलिरहनेछ, जुन तिमीलाई माया गर्नु मेरो ठुलो भुल भएछ, ठुलो भुल भएछ, जुन भुललाई म कहिले पनि आफ्नो मनबाट निकाल्न सक्दिनँ र बिर्सन पनि सक्दिनँ। जुन भुललाई मुटुमा राखेर जलाइरहेको छु, थाहा छैन कहिले जलेर खरानी हुन्छ, थाहा छैन कहिले जलेर खरानी हुन्छ। मनको कथा अनि मनको व्यथा लेख्दा लेख्दै यी अक्षरहरूले आँसुको थोपा माग्न थालिसकेका छन्। म यी आँसुका थोपाले मेरो व्यथा मेटाउन चाहन्न, म यी आँसुका थोपाले मेरा व्यथाहरू मेटाउन चाहन्न। तसर्थ यो मुटुले आजलाई बिदा माग्दछ। यस्ता कथा अनि यस्ता व्यथा म बाँचुन्जेल तिम्रो नाममा लेखि नै रहनेछु। सायद मैले चोखो माया गरेकी रहेछौ भने मेरो व्यथा र कथा पक्कै पनि सुन्नेछौ तिमीले। यति भन्दै यो मुटुले आजलाई बिदा माग्दछ। उही तिमीलाई माया गर्ने घाइते मुटु जिसु।
मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन। ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिन। मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिन। ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिन। तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन। तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिन। बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदिन। बिर्सेर नि मेरो माया झुटो भन्न पाउँदैन।
हजुर, यो एउटा सत्य घटना थियो, सत्य कथा थियो, जुन जिसुजीले पठाउनु भएको थियो आफ्नो कथा, आफ्नो व्यथा। धेरै धेरै धन्यवाद दिन चाहन्छु जिसु सुब्बाजीलाई, आफ्नो व्यथा, आफ्नो मनको कथा सेयर गरिदिनु भयो। यसै गरी सेयर गर्नुपर्दछ र मनलाई हल्का बनाउनु पर्दछ। जीवनमा अनेकौँ मोडहरू आइपर्दछन्। जिन्दगीका उकाली ओह्रालीहरूमा दुःख सुख त सधैँ नै रहन्छ। सामना गर्न सिक्नुपर्दछ हामीले। र यस्तै दुःख कथालाई लिएर फेरि पनि आउनेछु। फेरि पनि तिता मिठा कथा भावनाहरूलाई लिएर फेरि पनि आउनेछु। र के भन्न चाहन्छु भने माया गर्नुहोला तर धोका नदिनुहोला, धोका दिने खालको माया नगर्नुहोला, विश्वासघात नगर्नुहोला भन्न चाहन्छु। जीवनमा अनेकौँ दुःखहरू आइपर्दछन्। दुःखलाई झेल्दै हामीले त्यो दुःखलाई झेल्दै हामीले त्यो दुःखलाई पार गर्दै मायाको सुख कसरी भेटाउने भन्नेतर्फ लाग्नुपर्दछ। र दुई दिनको जिन्दगीमा हाँसेर बाँच्नुहोला, माया गरेर बाँच्नुहोला। यस्तो दुःख कसैलाई पनि नहोस् भन्न चाहन्छु। र जिसुजीलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। र मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताबिनहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि यस्ता कथाहरू लिएर छिटै आउने बाचक साथ अहिले छुट्टिन चाहन्छु। तपाईँहरू बिचमा भरत घिमिरेको धेरै धेरै धन्यवाद छ मलाई सुनेर साथ दिनुभएकोमा। धन्यवाद।